झोरले नमस्ते साथीहरू, आज चाहिँ म 4-5 दिन पछि फेरि यता मेरो सब्जी बारीतिर साथीहरू हेर्नुहोस् न कस्तो फलेको, हेर्नुहोस् न कस्तो फलेको छ भने मेरो करेलाहरू, सानो काँक्रा, यता थुप्रै थुप्रै छ करेलाहरू। 4-5 दिनपछि फेरि म यहाँ करेला टिप्नु आएको छु साथीहरू। हेर्नुहोस् त कस्तो दुई खाले रहेछ यो, सानो र ठुलो खालको। अब टिप्नु पर्यो साथीहरू करेला। करेला त टिप्नु पर्यो। यस्तो भएको चाहिँ यस्तो झुन्डाइदिनुपर्छ कि अलिक बढ्छ नि साथीहरू नि करेला। यो चाहिँ बिग्रेछ, बिग्रेको चाहिँ फ्याँकिदिने हो यसरी। यस्तो कुहेपछि त कसरी हुन्छ र है साथीहरू। यो चाहिँ राम्रो रहेछ है। ए यता पनि रहेछ, यसलाई यस्तो झुन्डाइदिनुपर्छ यो यस्तो तल यसरी। यति लामो रहेछ यो। अब 4-5 दिनपछि हुन्छ। यो पनि टिप्नु पर्यो। यस्तो छ क्या मेरो करेसा बारीको चाहिँ काँक्राको बोटहरू। आज चाहिँ भेन्टा पनि टिप्नु पर्ने हुन्छ। सबै छिप्पिने छिप्पिने लागेछ यहाँ, भित्र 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 छ, तर बिच बिचमा चाहिँ के भएर मर्दैछ साथीहरू। यहाँ पनि छ करेला होइन, भेन्टा। अनि यहाँ चाहिँ अस्ति लगाएको थिएँ कि मल, पानी परेर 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 कस्तो गरेर नि साथीहरू। अनि त्यो दुइटा उमा चाहिँ मैले मल लगाएको छुइनँ, अहिले मल लाउनु पर्ने हुन्छ। मेरो काँक्रा हेर्नुहोस् कत्रो ठुलो ठुलो छैन, दुलो दुलो किरा परे जस्तो पनि भएको छ। अनि यता पनि छ, यो चाहिँ टिप्ने छु। अनि यहाँ उखु बारी छ है साथीहरू। पहिला मेवाको बोट थियो, भएन, अनि उखु रोपेको, उखु चाहिँ हुन्छ कि। ए यस्तो छ नि साथीहरू। यो एउटा भयो, एउटा दुईटा काँक्रा, दुईटा टिपेको छु। मेरो यो हुर्किसक्यो साथीहरू, हेर्नु न मेरो रायो सागको बिरुवा सार्नुपर्ने, पानी परेर भइरहेछ। अब यो चाहिँ भोलितिर सार्छु होला है। कस्तो राम्रो भएको छ है, यस्तो भएको छ मेरो रायोको बिरुवा, रायो सागको। साथीहरू हेर्नुहोस् न, यहाँ काँक्राको बिरुवा रोपेको यत्रो भएछ होइन, सार्ने बेला भइसकेछ, यत्रो छैन। ऊ तल चाहिँ सारिदिनु पऱ्यो। यो धनियाँ पनि, यो विकासे धनियाँ धेरै पानी परेर अलिअलि खायो, अलिअलि त यहीँ हराउँदै गएको छ। अब यो पनि टिप्नु पऱ्यो। यो धनियाँको, लोकल धनियाँको बिउ राखेको, यो पनि ढलाइदिएछ पानीले, यस्तो भएको छ। एउटा बैगुनको बिरुवा छ यो, यो पनि सार्ने तल होइन, यस्तै छ, यस्तै सट्टसँगले। यता सोपको पनि छ, यो पनि सबै पानीले लडाइसकेछ। 2-4 दिन भयो साथीहरू, ठुलो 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 पानी परेको छ। के भयो भयो, बर्खा जस्तै लाग्छ यहाँ। डिसेम्बर जनवरीमा त साह्रै पानी पर्छ ठुलो ठुलो।
पानी परेपछि भने जस्तो चाहिँ हुँदै हुँदैन के चट्टैसँगले। अनि यहाँ काँक्रा पनि यत्रो यत्रो हुँदैछ। अस्ति मैले मुन्टा छुट्याइदिएको थिएँ कि दुई बोट मात्रै छ। यस्तो मजाले हुँदैछ नि, हेर्नु न, यस्तो राम्रो हुँदैछ। यस्तो फल्छ कि चिचिला पनि लाग्दैछ। यो तल तलको यस्तो यो पुरानो चाहिँ यस्तो गरिदिनु पर्ने हुन्छ। यो पुरानो पुरानो चिप्ले किराले पनि खान्छ नि। चिप्ले किराको दबाई छरिदिएको छु, मर्छ होला। उता पनि चिप्ले किराले गर्दा चाहिँ हुँदैन। यहाँ चिचिला चिचिला बस्दै रहेछ। यहाँ चिचिला लाग्दैछ साथीहरू, हेर्नुहोस्। उता पनि रहेछ। छपछप गर्नुपर्छ, त्यतिको हुँदैछ। अनि यो अस्ति ढलेको जिरे खुर्सानी यस्तो हुँदैछ। यसलाई चाहिँ यतातिर आएछ, तिते गरेको झ्याङ आएछ नि त, यस्तो गरिदिनु पर्यो। फल्नु त फल्दैछ यता पनि, तर यो खुर्सानीलाई यता उभ्यायो कि। यहाँ जिरे खुर्सानी कस्तो पिरो हुन्छ यो। यसलाई चाहिँ साथीहरू तर उसले पनि खानिदिन्छ क्या, चराले पनि खाइदिन्छ यसलाई पाकेपछि चाहिँ। हामीले खानु नपाए चराले खाइदिन्छ, पिरो हुँदैन कि त्यो चरालाई चाहिँ। अनि यहाँ अक्कभरिको बोट चाहिँ यत्तिको हुँदैछ। यसलाई चाहिँ छाना छैन, पानी ल्याइल्याएपछि पिर्छ, यस्तो छ। मेरो धनियाँ सोपको चाहिँ बिउको लागि राखेको यो बारी मेरो छुट्टै बारी छ, सानो चौटा। यो चाहिँ मेरो सोपको होइन, अनि धनियाँको बिउ राख्छु म। अनि यति मात्रै भयो यो सोपको चाहिँ, हिजो अस्ति पनि लगेँ, यति भएको छ। आजको मेरो यो चाहिँ तल्लो बारीको करेला हो, यत्तिको भएको छ होइन। अनि यो चाहिँ काँक्रा, अनि यो भेन्टा छ, यत्तिको भएको छ साथीहरू। हेर्नु न यहाँ जिरे खुर्सानी कस्तो रहर लाग्दो फलेको छ नि, कत्रो ठुलो यहाँ फटेङ्ग्रा पनि रहेछ साथीहरू। यसले पनि खान्छ नि यो कलिलो कलिलो पात, हेर्नु न फटेङ्ग्रा। ल हेर्नुहोस् त साथीहरू, नहली बसेको हेर्नु त, यसलाई थाहै छैन थिचेको। कस्तो मजाले फलेको छ हेर्नु न साथीहरू, जिरे खुर्सानी ठाडो। त्यो चाहिँ यस्तो फलायो भने त कस्तो हुन्छ है। तर यो पानीले गर्दा यस्तो कुहिन्छ नि, यो रातै पाकेपछि चाहिँ फेरि चराले खान्छ। यसको बोट चाहिँ यस्तै मात्रै छ, यत्रो बढ्छ, त्यहाँ बेसार पनि छ, यत्रो छ। ए यस्तोमा पनि भएको हेर्नु, यस्तो जिरे खुर्सानी एउटा एउटा पाक्दैछ। जिरे खुर्सानी। अब यो चाहिँ म यो काँक्राको बिरुवा चाहिँ मजाले माटैसँग लगेर सारिदिनु पऱ्यो क्या तल होइन। यसरी चाहिँ गर्नुपर्छ। यो माटैसँग चाहिँ यसरी चाहिँ लानुपर्ने हुन्छ क्या, यसरी चाहिँ सार्यो भने दामी हुन्छ होला भन्ने लागिरहेछ। अनि यसरी गयो, खर्नी पनि लान्छु त तल्लो बारीमा जानु पऱ्यो। यहाँ चाहिँ अलरेडी छ, यहाँ मेवा पनि यस्तो खालको फल्दैछ साथीहरू, चुचो चुचोवालाहरू। यहाँकै अघि दुईवटा काँक्रा लगेको होइन, यता पनि छ, यहाँ पनि छ छनु त काँक्राको। यो चाहिँ यो चाहिँ यहाँ सारिदिनु पर्यो साथीहरू। यहाँनिर अस्ति खनिरहेको छु, रेडी बनाएको छु। यहाँनिर यस्तो गरेर यहाँनिर यस्तो खपेटा बनाएर अघि मैले माटैसँग ल्याएको छु, यस्तरी चाहिँ लगाइदिनु पऱ्यो क्या यहाँनिर होइन। अब यहाँ भोलि पर्सि फलेपछि फेरि म देखाउँछु हजुरहरूलाई। यस्तो पनि दिनुपर्ने हुन्छ यहाँ अलिक यसरी। यस्तरी गरिदिनु पऱ्यो। यहाँ चाहिँ दुईवटा सारेको छु। यता चाहिँ यो पिँडालुको बोट हो, यता बेसारको छ, उपरतिर पनि छ काँक्राको बोट। अब यहाँ पनि सार्नु पऱ्यो। यो यहाँ चाहिँ नाली छ क्या साथीहरू, यहाँ पानी पक्ने। कति सानो यहाँ फल्दैछ हेर्नु काँक्रा, कति सानैमा फल्ने पनि काँक्रा हुँदो रहेछ यहाँ चाहिँ। यस्तो अब यहाँ पनि सार्नु पर्यो, अझै छ नि त ठाउँ बनाउनु पर्यो, अझै दुईवटा छ, यहाँ पनि सारिदिनु पर्यो। यो दुई बोट रोपेको छु, अनि यहाँ दुई बोट चार बोट रोपेको छु। कतिको हुन्छ है साथीहरू, फल्छ फल्दैन, फल्छ होला। यो नाला चाहिँ परदेखि नै छ क्या साथीहरू, खोला बग्छ यहाँनिर, पानी पर्दा चाहिँ भोरी हुन्छ, परदेखि हुन्छ। कार पार्क यता छ, यहाँदेखि यस्तो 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 बग्दै गएपछि चाहिँ यता फेरि परसम्म छ। यहाँदेखि अलिक उता चाहिँ फेरि ठुलो ठुलो खोला छ, खोला बग्ने, त्यता बग्छ। यो नाली पनि कहिले कहिले सफा गर्नुपर्छ। अनि यहाँ चाहिँ यस्तो काङ्कुरे परेको फल्दो रहेछ, अलिक बुढो बुढो हुँदै गएपछि चाहिँ यस्तो फल्छ क्या साथीहरू, यस्तो खालको होइन। यहाँ पनि उखु रोपेको छ, हेर्नु न कति धेर चाहिँ सङ्खे किराहरू यहाँ यस्तरी आउँछ क्या पानी परेपछि साथीहरू। बिग्रेको काँक्रालाई खानुलाई आएको रहेछ। साथीहरू हेर्नुहोस् न, म यो करेला सानो हुँदा होइन यो खुर्सानीको थाक्रा दिएको थिएँ कि, तर थाक्रा दिएको खुर्सानीको उता सरेछ नि त साथीहरू। यहाँनिर यत्रो बोट पो यहाँ फल्नु पो खोज्दो रहेछ। यो करेलालाई सानोमा मैले थाक्रा दिएको थिएँ, उसको हो सानो थियो अनि दिएको त सरेर त यहाँ त खुर्सानी पो फल्नु खोज्दै रहेछ। पुरानो बुढो बोट थियो अनि फल्दैन होला भनेर थाक्रा चाहिँ यहाँ दिएको थिएँ क्या, यहाँ करेलाको फेदमा। यो त नि भरे त सरेर त यहाँ अकबरे पो फल्नु पो खोज्दो रहेछ। हेर्नु न साथीहरू, यो चाहिँ मेरो अर्को माथिल्लो बारीको करेलाको बोट हेर्नुहोस् न, यस्तो भएको छ नि। अनि मेरो यहाँ प्लान्ट छ, यसको त खै के पो भन्थ्यो, यसलाई मल लगाइदिएको माटो कस्तो राम्ररी पो भइरहेछ हेर्नु न, कस्तो मजाले आउँदैछ। यता पालुङ्गो पनि पालक पनि राम्रो हुँदैछ, यता जिरे खुर्सानी पनि, यता अकबरे पनि सधैँ नै देखाउने गर्छु। यो चाहिँ मेरो एक बोट छ, कस्तो राम्रो हुँदैछ। यहाँ उयो भयो, यहाँ पहिला बोडीको बोटहरू भएकोमा सबै फाँडेर अब यो केही हुँदैन, पानीले बगाउँछ भनेर यसलाई चाहिँ यसरी छोपिरहेको छु, रेड कार्पेट र निलोले साथीहरू यसरी। यता पनि छ करेला फल्दैछ। आज रात पऱ्यो साथीहरू, अब यो चाहिँ अर्को दिन टिप्छु होइन। आजलाई यति नै साथीहरू, अर्को भिडियो लिएर फेरि अर्को दिन भेटौँला साथीहरू। Bye bye.